मसँग छ आज होन्डाको डियो र यसमा के छ भने राम्रोसँग ब्रेक लाग्दैन। यसरी देख्न सक्नुहुन्छ। म अझ तपाईलाई अगाडिबाट देखाउँला। यसरी ब्रेक लागे पनि एकदम जरामा तलतिर गएर मात्र लाग्छ। अनि यहाँ देखाउन खोजेँ, ब्रेक त लाग्छ तर एकदम लास्टमा। र यस्तो हुनुको पछाडिको कारण के हो तपाईलाई देखाउँला र के सामान चेन्ज गर्नुपर्ने हुन्छ। मैले यसको पाङ्रा पनि घुमाएर देखाउँला तपाईँलाई। पाङ्रा पनि खासै फ्री छैन, ब्रेक त एकदम लास्ट जरामा लाग्छ। यसरी पाङ्रा पनि खासै फ्री छैन, तैपनि जति ब्रेक लाग्नुपर्ने त्यति चाहिँ ब्रेक लाग्दैन। यसरी ब्रेक नलाग्दा प्रायः मेकानिकले के भन्छ भने तपाईँको हब गयो, हब चेन्ज गर्नु भनेर भन्छ, तर यसमा हबको समस्या हुन्न। यसरी ब्रेक चाहिँ लाग्छ तर लास्टमा लाग्छ। र यस्तो भएको छ भने तपाईँले हब चेन्ज गर्नु पर्दैन। यसलाई भनिन्छ हब। यो व्हिलको हब हो, मैले यहाँ देखाउन चाहन्छु। यसलाई हब भनिन्छ। यसको भित्रको जुन यो मेटेरियल हुन्छ, जुन जहाँ कि ब्रेक लाग्छ, यो चाहिँ खिएको खण्डमा चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। तर यदि तपाईँले हब पनि चेन्ज गर्नुभयो भने राम्रोसँग ब्रेक लाग्दैन। र मैले यो अनुभव गरेको कुरा हो। त्यही भएर यहाँ एउटा सामान हुन्छ, म तपाईँलाई खोलेर देखाउँला। यो फास्टेनिङ बोल्ट खोल्दैछु, यसलाई फास्टेनिङ बोल्ट भनिन्छ। यो बोल्ट चाहिँ ठिक छ कि छैन सर्वप्रथम हामीले हेर्नुपर्ने हुन्छ। र यसरी देख्न सक्नुहुन्छ, यो हल्का खिसकेको अवस्था छ। र अर्को खोल्दैछु, यसको अवस्था हेरौँ। यो झन् खाइसकेको अवस्था छ, पुरै चेन्ज गर्नुपर्ने अवस्था भएको छ। र दुइटामा एउटा चाहिँ राम्रो छ, हल्का राम्रो छ भने अर्को चाहिँ पुरै खाइसकेको खिसकेको अवस्था छ। र यस्तो हुँदा के हुन्छ भने राम्रोसँग ब्रेक लाग्दैन। र यदि ब्रेक लाग्दैन भने सर्वप्रथम यो फास्टेनिङ बोल्ट चाहिँ चेन्ज गर्नु होला। र दोस्रोमा यसको लिभरमा पनि एकदम गोलो चाहिँ होल हुनुपर्दछ। यसमा पनि चाहिनेभन्दा बढी होलको साइज भयो भने त्यसको कारणले पनि राम्रोसँग ब्रेक लाग्दैन। र यसलाई भनिन्छ मेन इक्विलाइजर। यो चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ हामीले। यसमा कम्बो ब्रेकको दुइटै तार गाँसिएको हुन्छ, त्यही भएर यो इक्विलाइजर चाहिँ मेन चेन्ज गर्नुपर्ने हुन्छ। यो इक्विलाइजरको अगाडिको जुन भाग छ त्यसको होल चाहिँ बिग्रिएको खण्डमा, र यसमा अर्को रबर पनि हुन्छ, रबर पनि बिग्रियो भने त्यसको कारणले पनि राम्रोसँग ब्रेक लाग्दैन। र यो बोल्ट पनि चेन्ज गर्नुपर्ने हुन्छ। यदि ब्रेक राम्रोसँग लाग्दैन र तपाईँले हब चेन्ज गर्दै हुनुहुन्छ भने हब चेन्ज गर्नुभन्दा पहिला यो इक्विलाइजर सेटै चेन्ज गर्नुहोला र यसको फास्टेनिङ बोल्ट पनि चेन्ज गर्नुहोला। मैले यहाँ म्याच गरेर देखाएँ दुइटालाई, यसको होलको अवस्था र यसको फरक छ। र यसलाई हाल्ने कसरी म तपाईँलाई देखाउन चाहन्छु। यसमा चाहिँ एच र एफ लेखिएको हुन्छ। एफ लेखिएको भाग चाहिँ फ्रन्ट हो, यो चाहिँ अगाडिपट्टि हुन्छ यसरी, र एच लेखिएको भाग चाहिँ पछाडि हुन्छ। हाल्ने बेलामा चाहिँ यसरी हाल्नु होला, यसरी हालिन्छ यो। र यो इक्विलाइजरमा ब्रेकको तार हाल्दा पछाडिको ब्रेकको तार चाहिँ माथि हुन्छ भने अगाडिको ब्रेक तार चाहिँ तल्लोमा हुन्छ। यो यसरी हालिन्छ। यसलाई तान्दैछु र यहाँ विचार गर्नु होला, यसमा अर्को ब्रेक स्विच तार पनि हुन्छ, त्यसलाई विचार गरेर हाल्नुपर्ने हुन्छ। र लास्टमा यस्तो रबरको एउटा यहाँनिर दिएको हुन्छ र यसको माथि चाहिँ यस्तो स्प्रिङ हुन्छ। लास्टमा ब्रेक लिभर यदि बिग्रेको रहेछ भने लिभर पनि चेन्ज गर्नु होला। यसको चाहिँ राम्रै छ, त्यही भएर पुरानै हाल्दैछु म। र यसको माथिबाट यस्तो फास्टेनिङ जुन बोल्ट हुन्छ यो चेन्ज गर्नुपर्ने अवस्था छ भने चेन्ज गरेर हाल्नु होला। एउटा चाहिँ राम्रै छ र अर्को चाहिँ बिग्रिसकेको अवस्था थियो, त्यही भएर एउटा चेन्ज गर्दैछु, एउटा चाहिँ पुरानै हाल्दैछु। र यो दुइटै फास्टेनिङ बोल्ट हालेर तपाईँलाई देखाउँला। यो इक्विलाइजर र फास्टेनिङ बोल्ट चेन्ज गरेपछि अब मजाले ब्रेक लाग्छ र जति नयाँमा ब्रेक लाग्थ्यो त्यो अनुसार नै ब्रेक लाग्छ र पाङ्रा पनि फ्री हुन्छ। यसलाई म टाइट गर्दैछु, टाइट गरेर अनि तपाईँलाई चेक गरेर देखाउँला। यो चाहिँ ओके छ। अब यसको अगाडि पछाडिको ब्रेक तार टाइट गरिसकेपछि अनि तपाईँलाई देखाउँला। लास्टमा यस्तो एउटा स्प्रिङ हुन्छ, यो लकको स्प्रिङ हो। यहाँ देखिरहनु भएको लिभरमा यस्तो स्प्रिङ हुन्छ र यो लिभर चाहिँ लकको लिभर हो। र यसको बारेमा पनि तपाईँहरूलाई देखाउँला लास्टमा। र यहाँ माथि एउटा चेप्टो खालको अलिक ठुलो स्क्रु हुन्छ भने सानो सानो चाहिँ तल हुन्छ दुईटा यहाँनिर।
तिनटै स्क्रु मैले हालिसकेँ। अब चेक गरेर देखाउन चाहन्छु तपाईँलाई अब कतिको ब्रेक लाग्छ र यो लकको बारेमा पनि बताउँला। अघि हामीले ब्रेक यसरी प्रेस गर्दा लास्टमा जरातिर गएर ब्रेक लागिरहेको थियो भने अहिले मजाले थोरै छुँदा पनि ब्रेक लागिरहेछ र यति नै ब्रेक लाग्नुपर्छ। र लास्टमा यो लक कसरी हालिन्छ, म एक्लै छु त्यही भएर यो लक चाहिँ ब्रेक लिभर प्रेस गरेर अनि लक लाउनु पर्ने हुन्छ। यसरी प्रेस गरेर हामीले माथितिर तान्यो भने यो व्हिल चाहिँ लक हुन्छ, यो ब्रेक लक हो। र फेरि हामीले पुनः थिच्यो भने यो लक चाहिँ आफसे आफ अनलक हुन्छ। यसरी माथि गएर ट्याक्क गर्छ अनि व्हिल चाहिँ लक हुन्छ। र लास्टमा हामीले फेरि थिच्यौँ भने अनि अनलक हुन्छ। अहिले चाहिँ पुरै व्हिल जाम छ, लक भएको छ। यसरी प्रेस गऱ्यो भने ट्याक्क यो अनलक हुन्छ। मैले यो भिडियोमा देखाउन खोजेको के भने यदि ब्रेक राम्रोसँग लाग्दैन र कसैले हब चेन्ज गर्नुपर्छ भन्यो भने त्योभन्दा पहिला यो इक्विलाइजर चाहिँ चेन्ज गरेर हेर्नु होला। धन्यवाद।